नेपाल रग्बी सङ्घले आज 7 ए साइड महिला तथा पुरुष रग्बी च्याम्पियन सम्पन्न गरेको छ, जुन प्रतियोगिता गर्न निकै चुनौती थियो, तर यसपालि नेपाल रग्बी सङ्घलाई केही सहज भएको छ, किनभने फुटबल र क्रिकेट जस्तै रग्बीमा पनि अन्तर्राष्ट्रिय रग्बी सङ्घबाट केही सहयोग प्राप्त हुन थालेको छ, जुन नेपालका धेरै सङ्घहरूले अझैसम्म त्यो प्रक्रिया अपनाउन सकेको छैन। तर जे भए पनि रग्बीले आज सम्पन्न गरेको प्रतियोगिताबाट खेलाडीहरू पनि निकै सन्तुष्ट छ र उनीहरू अब सङ्घलाई यस्ता प्रतियोगिताहरू अझ धेरै होस् भन्न चाहन्छ। यसै विषयमा आज हामीले nepalese.comका लागि कुराकानी गरेका छौँ नेपाल रग्बी सङ्घका महासचिव गोविन्द घिमिरेसँग। पछिल्लो टाइममा रग्बी जस्तै अन्य खेलहरूको पनि प्रतियोगिता गराउन निकै चुनौतीपूर्ण छ। अहिले रग्बीको प्रतियोगिता भइरहेछ, कतिको गाह्रो अथवा कतिको सजिलो छ अहिले प्रतियोगिता गराउन?
नेपालमा खेलकुदको क्षेत्रमा भन्ने हो भने निकै नै गाह्रो छ। रग्बीको मात्रै विषय रहेन, यो अन्य खेलहरूको सन्दर्भमा पनि यही नै देखिराखेको छु। रग्बीको सन्दर्भमा पनि हामीले 2068 सालदेखि यता निरन्तर नेसनल टुर्नामेन्टहरू गर्दै आइराखेका छौँ, जो अहिले चलिराखेको छ। यो 14औँ संस्करण हो राष्ट्रिय प्रतियोगिता। निश्चय नै यहाँले भन्नुभयो जस्तै रग्बी खेल फुटबल, क्रिकेट र अन्य खेलहरू जस्तै हुँदाहुँदै पनि यसमा अलिकति यो कन्ट्याक्ट गेम हो। यो दुईवटा चाहिँ सेगमेन्टमा खेल्ने गरिन्छ, 7 ए साइड र 15 ए साइड। यो अहिले जुन हामी 14औँ संस्करण गरिराखेका छौँ, यो 7 ए साइड रग्बी सेभेन्स हो। यो चाहिँ ओलम्पिकसम्म खेल्ने खेल हो। हामीले नेपालमा रग्बी सङ्घको स्थापनापछि यो खेललाई कठिनाइका बावजुद पनि निरन्तर रूपमा अगाडि बढाइराखेकै छौँ।
जस्तो यो खेलमा अहिले 7 ए साइड गराउनु भएको छ, त्यसमा महिला र पुरुष दुवै टिमलाई राख्नु भएको छ र खेल 2 दिनमा समापन गर्नुपर्ने अवस्था, यो खेलाडीहरूलाई प्रिफरेन्स पनि दिनुपर्ने हुन्छ अथवा म्यानेज पनि गर्न कतिको कसरी गरिराख्नु भएको छ?
हामीसँग नेपाल सरकार अन्तर्गत रहेको राष्ट्रिय खेलकुद परिषदबाट विनियोजित बजेटहरू, नगरपालिका, प्रदेश चाहिँ खेलकुद परिषद, विभिन्न हाम्रो स्पोन्सर चाहिँ हरूलाई हामीले चाहिँ समावेश गरेर प्रतियोगिताहरू आयोजना गर्दै आइराखेका छौँ। हामीलाई वर्ल्ड रग्बी र एसिया रग्बीको तर्फबाट पनि प्रतियोगिताहरूमा सहभागिताको हिसाबले पनि र चाहिँ प्रतियोगिता आयोजनाका हिसाबले पनि सहयोग हुन्छ। यी चाहिँ फन्डहरूबाट हामीले गर्दै आइराखेका छौँ।
जसरी क्रिकेट, फुटबल जस्तो एउटा फिफा र एआइसी होइन आइसिसीबाट जुन सहयोग प्राप्त हुन्छ, त्यस्तो किसिमको रग्बी सङ्घलाई अन्य विदेशी फन्डहरूबाट सहयोग हुन्छ कि हुँदैन?
हामी गत वर्ष वर्ल्ड रग्बीको चाहिँ सदस्य प्राप्त गर्ने एउटा चाहिँ सङ्घ हौँ। हामीले अबका दिनहरूमा हामीलाई 2 वर्षको अवधि यो चाहिँ एउटा ट्रायल फेज जस्तो छ। यसपछि हामीले कति प्रतियोगिता नेपालमा गर्न सक्छौँ त्यसको आधारमा अन्तर्राष्ट्रिय चाहिँ संस्था वर्ल्ड रग्बी, एसिया रग्बीहरूबाट हामीलाई निश्चय नै त्यो सहयोग प्राप्त हुने हामीले विश्वास लिएका छौँ र अहिले पनि हामीलाई धेरथोर चाहिँ सहयोग आइराखेकै छ।
वर्षमा रग्बीको कतिवटा खेल हुन्छ र कुन कुन खेल हुन्छ, कस्तो किसिमको खेल हुन्छ त्यो बताउनु।
हामीले विद्यालय तहबाट नै रग्बी खेलको चाहिँ विकास र विस्तार गरिराखेका छौँ। हामीले नेपाल रग्बी अन्तर्गत विद्यालय रग्बी आयोग भनेर हामीले एउटा चाहिँ गठन गरेका छौँ। त्यो आयोगले विद्यालय तहमा निरन्तर रूपमा चाहिँ प्रशिक्षण चलाइराखेको छ, जसले अन्डर 12, अन्डर 14, अन्डर 16 का प्रतियोगिताहरू गर्दै आइराखेको छ। भर्खरै हामीले चाहिँ सिन्धुलीको फिकलमा अन्डर चाहिँ 16 को जुनियर चाहिँ प्रतियोगिता सम्पन्न गरेका छौँ र हामीले विद्यालय तह र चाहिँ विश्वविद्यालय तहसम्म हामीले यसलाई T1 touch र ट्यागको रूपमा हामीले खेल्छौँ भने क्लब र प्रदेश स्तरमा, विभागीय स्तरमा पुगेपछि यसलाई 7 ए साइड र 15 ए साइडको हिसाबले हामीले कन्ट्याक्टमा चाहिँ यो गेम खेल्ने गर्छौँ।
जस्तो रग्बीको त भन्नुभयो, अब प्रतियोगिताहरू पनि निकै मात्रामा हुने गर्छ, सहयोग पनि प्राप्त हुन्छ, तर रग्बीको विशेष गरी आफ्नै एउटा पूर्वाधार चाहिँ छैन, जुन चाहिँ अब फुटबलको मैदानमा खेल्नुपर्ने अवस्था छ। तथापि रग्बीको कुनै ठाउँमा पूर्वाधार बनाउने योजना बनाउनु भएको छ कि छैनन् र त्यसको लागि बजेट कसरी मिलाउने के योजना छ रग्बी सङ्घसँग?
यहाँले भन्नुभएको कुरा सही हो, तर संसारभरि फुटबल मैदान र रग्बी मैदान एउटै हुन्छ। सङ्घको आफ्नो चाहिँ जसरी एन्फाले एउटा एन्फा ग्राउन्ड चाहिँ छ, त्यसै गरेर रग्बीको पनि कतिपय देशहरूमा आफ्नै ग्राउन्ड हुने गर्छ।
तथापि चाहिँ यो रङ्गशालामै खेलिने र फुटबल र रग्बीसँगै खेलिने खेल हो। राज्यले एउटै चाहिँ प्रकृतिका खेलहरूलाई दुईवटा रङ्गशाला बनाउने चाहिँ यो त्यस्तो चाहिँ देखिएको छैन। तर पनि हामीले चाहिँ कागेश्वरी मनोहरामा हामीले अघिल्लो वर्ष 5 करोड चाहिँ बजेट चाहिँ विनियोजन भएको थियो। प्राविधिक कारणले त्यो काम हुन सकेन र यो वर्ष पनि 3 करोड चाहिँ बजेट विनियोजित चाहिँ भएको थियो। चाहिँ पछिल्लो चाहिँ नेपालको चाहिँ परिस्थिति, राजनीतिक चाहिँ कारणले, परिस्थितिको कारणले गर्दाखेरि त्यो काम अगाडि बढ्न सकिराखेको छैन। हामी आफ्नै चाहिँ रङ्गशाला बनाउने तयारीमा पनि लागिराखेकै छौँ।
यो हामीले यदि तत्परताका साथ सरकारले दियो भने, बजेट दियो भने अथवा इन्टरनेसनल बजेटबाट सहयोग प्राप्त भयो भने कहिलेसम्ममा त्यो बन्न सक्छ र खेलाडी त्यो ग्राउन्डमा कहिले प्र्याक्टिस गर्न कहिले हामी देख्न पाउँछौँ?
साँच्चै नै हामीले अहिले हिसाब गर्दाखेरि नेपाल सरकारबाट विनियोजित बागमती प्रदेशबाट 2 करोड र केन्द्र चाहिँ सरकारबाट चाहिँ नेपाल सरकारबाट चाहिँ 8 करोड बजेट विनियोजित भइसकेको अवस्थामा यी कामहरू कतिपय चाहिँ ग्राउन्डको समस्याको कारणले चाहिँ प्राविधिक कारणहरूले गर्दाखेरि यी कामहरू अगाडि बढ्न सकिराखेको छैन। यी प्राविधिक समस्या हल हुने हो भने हामी 1 देखि 1.5 वर्षमा ग्राउन्ड तयार गर्न सक्छौँ।